काठमाडौँ भ्यालीको रोमञ्च रमाइलो दृश्य हेरौँ एकचोटि। बिहानी बिहानीमा यता स्वयम्भू देखिया छ र टाढासम्म ठमेलमा अग्लो घर एउटा देखिया छ, तर राम्रोसित चाहिँ अझै भ्यू नखुल्या हुनाले अझै राम्रो देखाउन सकेन। तैपनि राजधानी काठमाडौँको अलिकता हाइटमा आज मर्निङ वाकमा यसो चाहिँ गएको अवस्थामा खिचेर मैले सबैमा सेयर गरेको छु। सबैले हेरिदिनुहोस् पेजलाई। म यस्तै यस्तै प्रसिद्ध ठाउँ पनि मैले चाहिँ नि हाल्ने छु है त। धन्यवाद, thank you. आज क्रिसमसको दिन हामी असुन घुम्दै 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 हामी के अरे ठमेल घुम्दै, ठमेलबाट असुन हुँदै हुँदै इन्द्रचोक हुँदै हामी कहाँ आइपुग्यौँ अहिले? हामी अहिले चाहिँ बसन्तपुर र बसन्तपुरमा हामी आइपुगेर क्रिसमसको दिन चाहिँ एउटा रमाइलो हेर्दै हेर्दै यहाँको चाहिँ परेवाहरूको एकदमै रमाइलो गर्दै हामी चाहिँ बसन्तपुरको अगाडि आएछौँ। बसन्तपुरमा एकदम रमाइलो चहल पहल निकै बढेको देखेको छु मैले यहाँ। अनि चहल पहल कस्तो छ अनि घुमाइ कस्तो छ?
चहल केही रहन्छ क्रिसमस अनि घुम्न केही रहन्छ।
होइन, नाचगान छैन। आज जाडो दिन पनि पर्यो, त्यसले गर्दा होला खास धेरै चाहिँ ऊ चाहिँ छैन है, चहल पहल कमै देखेको छु है।
छैन, अरू दिन जस्तै छ।
सबै बनाउँदै रहेछन् मन्दिरहरू अहिले चाहिँ है।
मेरो गरिदिनु न एउटा, खिचिदिनु न।
ल टिका लाउनु, आज मेला लागेको दिन रमाइलै भएको छ। हनुमान ढोका, अहिले हनुमानको मन्दिर यहाँ मरामतमा अहिले भएको हुँदाखेरि यहाँ भित्र ल्याएर राखेर छ। हनुमान ढोका भने यहाँ हनुमानको मन्दिरको नामबाट हनुमान ढोका रहन गएको हो। यो बसन्तपुर चाहिँ पहिलाको दरबार क्षेत्र हो। चहल पहल कतिको देख्यौ?
छैन चहल पहल त
क्रिसमसको चहल पहल खासै देखिएन है, चहल पहल अलिक कमै देखाएको छु आज मैले।
देखिएन।
ठिकै छ, तैपनि रमाइलो भएको छ, रमाइलो हेर्न पाइएको छ। ठुलो घन्ट हनुमान ढोकाको। नारायणहिटी राजदरबार बन्नुभन्दा पहिलाको दरबार चाहिँ हो बसन्तपुर दरबार। बसन्तपुर दरबार चाहिँ मा हामी आइपुगेका छौँ। अहिले बसन्तपुर दरबार चाहिँ नि घुमफिर भएको छ। आज हाम्रो चाहिँ के दिन हो त? क्रिसमसको दिन भएको हुँदाखेरि हाम्रो बसन्तपुरको भिजिट भइरहेछ आज। Happy Christmas.
यसरी खिच्नुपर्छ हेर्न त।
काठमाडौँ बसन्तपुर आइसकेपछि काष्ठ मण्डपको फोटो खिचिएन भने के अर्थ हुँदैन। काष्ठै एउटै रुखको काठबाट, काठै काठबाट बनेको मण्डप चाहिँ यो मण्डप हो, यो ठुलो मण्डप रहेछ। यसको नामबाटै काठमाडौँ हुन गएको हो भन्ने किंवदन्ती पनि छ है। यो चाहिँ एउटै रुखको काठबाट चाहिँ बनेको मण्डप। यो भित्रै आएर मैले देखाएँ, काठै काठबाट, एकदमै एउटै रुखको काठबाट भन्ने भनाइ छ बनेको यो मण्डप। यो मण्डप चाहिँ यस्तो भयङ्कर काठ हालेको छ कि काठै काठबाट। यो हनुमान ढोकामा छ है, यो हेर्नको लागि हनुमान ढोकामा छ। यसमा एकदम कुदेको बुट्टै बुट्टा यस्तो कुदेर बुट्टा मिहिनेत गरेर हालेको छ। यो पुरानो जीर्ण अवस्थाको भए पनि यहाँ चाहिँ व्यापार चाहिँ भइरहेछ है। यहाँ जीर्ण अवस्थाको मन्दिर मुनि चढाइदिउँ, यहाँ चढाइदिउँ। तिमी दर्शन गर्यौ नि? यहाँ दर्शन गर्यौ है। मुसो, यो हनुमान ढोकाको यो मुसो, यो यसको पनि अर्थ छुचुङ्रो मुसो भन्छ यसलाई। यहाँ आएर पूजा गर्नुपर्छ, यो मुसो धेरै लायो भने भन्ने भनाइ पनि छ है। यो देखाउने मुसो, यो खालको मुसो छ यहाँ। यसलाई पनि गणेशजीको रूपमा हामीले चाहिँ पूजा गर्छौँ। राम्रो राम्रो फुलहरू पाउँदो रहेछ है। घाम तापेर कति आनन्दसित बसिरहेछन् मान्छेहरू। अहिले हाम्रो अध्यक्षज्यू पनि हामीसित यहाँ हनुमान ढोका भेट भयो, खुसी लाग्यो सरी। अब रमाइलो आज अब चाडबाडको दिन यसो घुम्न आएको, अलिकता चाहिँ रमाइलो लिइहाल्यौँ यही बेला। मान्छेको फोलो धेरै पो देख्छु त म त। बसन्तपुर दरबारबाट चाहिँ न्यु रोडतर्फ खिच्दाखेरि चाहिँ यस्तो मान्छेको भिडमभिड। ओहो हो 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 हो, कस्तो रमाइलो लागिरहेछ।
रमाइलो त रमाइलो, तर कस्तो रमाइलो
रमाइलो छ नि, रमाइलो छ नि बसन्तपुरको रमाइलो, मान्छे मान्छेको रमाइलो भनेर रमाइलो हो नि, रमाइलो।
मान्छे मान्छे
फेरि आज चाडबाडकै दिन पऱ्यो नि त, तर बिदा हो नि खास त, बाहिर त बिदा हो तर नि। ल ल अब हामी उता अगाडि बढौँ फेरि उतातिर है त।
हो चाहिँ के छ यो?
नेपाली खुकुरी, नेपालमा पाउने खरखजना सामानहरू चाहिँ नि यसो हेरौँ, केही मनपर्छ भने यो पनि किनिहालौँ। मलाई मनपर्ने भने यी खुकुरीहरू हुन्, नेपाली खुकुरी। अरू त के मन पर्यो र, अरू त्यस्तै हो।
तलको तलसम्म नगर्ने। खुकुरी चाहिँ मनपर्छ क्या जग्गा। हो, मैले खुकुरीलै चाहिएको मलाई। दुईटा राख्न मिल्छ होइन यसमा? मिलाएर
अब जाने हो उतातिर फर्कने हो।
भन्दिनँ त, एउटा किनिदिनु न त अनि बल्ल
ल ल ल ल, सामान हेर्दै जाम्ला।
किनिदिनु।
नेपालको एउटा प्रसिद्ध धर्मस्थल, बुद्धको धर्मस्थल यो हामी अहिले बौद्धको मन्दिरमा आइपुगेका छौँ। र बौद्ध मन्दिर चाहिँ एकदम टलक्क सेतोमा यस्तो टल्किएको छ। मान्छेको भिडमभिडै जस्तै देख्छु म, निकै भिड छ र रमाइलो छ, एकदमै रमाइलो छ। नेपालको प्रसिद्ध बुद्धको मन्दिर, बौद्ध मन्दिर।